तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
तपाईहरूको बिहानलाई सुखद सुरुवात दिनका लागि आज पनि हामी तपाईहरूको टेलिभिजन सेटमा आइसकेका छौँ। नमस्ते, मेरो नाम हो पवन आचार्य।
र म मातृका सुवेदी सधैँ चाहिँ एकदमै सकारात्मक ऊर्जा र एकदमै सकारात्मक सोचसहित यो बिहानी प्रहरमा यो बिहानीलाई थप ऊर्जावान बनाउन र तपाईँको बिहानीलाई थप विशेष बनाउनको लागि थुप्रै देश विदेशका जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा हामी आइसकेका छौँ। तपाईँ अब हामीलाई करिब एक घन्टा हेरेर सुनेर आनन्द लिन सक्नुहुनेछ, ऊर्जावान बन्न सक्नुहुनेछ, जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आशा राख्छौँ अबको करिब एक घन्टा तपाईँ हामीलाई हेरेर साथ दिनुहुनेछ भनेर। पवन दाई, गुड मर्निङ, आराम हुनुहुन्छ?
गुड मर्निङ मातृका। आराम छु र यो शिवरात्रिको छेको परेर हो कि यो पानी पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ होइन। मौसम अलिक चिसो छ, आफ्नो ख्याल गर्नुहोस् भनेर भन्न चाहन्छौँ हामी होइन।
हो, पानी शिवरात्रिमा चलन पनि छ।
अब किनभने शिवरात्रिमा पानी पर्ने चलन पनि छ,
अब यसपालिको हिउँदले शिवरात्रि कुरे जस्तो पनि छ होइन। अब आज पानी पर्ने छिटपुट बर्सातको सम्भावना छ पनि भनिएको छ। यद्यपि बिहानैदेखि काठमाडौँमा अलिकति चिसो, यो फेरि यो फागुन लागे पछाडि अलिअलि चिसो भएको हो कि जस्तो पनि भइरहेछ। दिउँसो फेरि एकछिन ट्राफिक जाममा पर्यो भनेदेखि मौसम कस्तो छ भन्ने कुरा थाहा पाइहालिन्छ।
गर्मी, र फेरि काठमाडौँ यस्तो सहर हो जहाँ चाहिँ चैतमा पनि यो चाहिँ बुढो गोरु बेचेर राडीपाखी किन्ने भन्ने ठाउँ हो नि त होइन। अब तरुनो चाहिँ किन नबेच्ने बय हुन्छ भन्ने चाहिँ भन्न होला होइन, तर पनि त्यो आहान छ त्यस्तो। त्यस कारणले गर्दाखेरि काठमाडौँमा चिसो चैतसम्म पनि हुन्छ भन्ने चाहिँ हो।
हुन्छ, लगभग यो काठमाडौँ यस्तो ठाउँमा छ कि प्रदूषणलाई बिर्सिने हो भनेदेखि त मौसममा त स्वर्गै छ नि होइन। जे होस् हरेक महिनामा चाहिँ बिहान बेलुका त लगभग चिसो जस्तै होइन, बिहानै 4-5 बजी निस्किने हो भनेदेखि हल्का चिसो शीतल महसुस हुन्छ। त्यस्तो अत्यधिक वाप्प गर्मी काठमाडौँमा दिउँसो बाहेक अरू समयमा कमै हुन्छ। त्यो हिसाबले पनि काठमाडौँ प्राकृतिक हिसाबले असाध्यै वरदानको रूपमा चाहिँ पाइए पनि हामीले मानव निर्मित कारणहरूले, मानवीय कारणहरूले चाहिँ हामीले यसलाई अलिकति कुरूप, अलिकति अस्तव्यस्त, अलिकति अप्ठ्यारो अवस्थामा बनाइरहेका छौँ। तर हिजो अब उपप्रधान तथा सहरी विकास मन्त्रीले काठमाडौँलाई व्यवस्थित बनाउन सकिन्छ, हामी अब थाल्यौँ काम भन्नुभएको छ। अब 81-82 साल, 81 पनि सकिन लाग्यो अरे, अब थाल्ने कामले सायद नतिजा त आउला
अब कति सालपछि आउँछ भन्ने कुरा हो। र त्यो हामीले अब आज हामीसँग कन्टेन्टमा फास्ट ट्र्याकको चाहिँ गति कस्तो छ, फास्ट ट्र्याकको निर्माणको गति नै स्लो छ, अब के गर्नु।
छ। अब यो खासमा अब हाँस्ने कुरा त होइन, तर यो मजाक जस्तो हुन्छ क्या दाइ। जस्तो गौरवको आयोजना भनिन्छ, राष्ट्रिय गौरवको आयोजना समयभित्रै सम्पन्न गर्ने भन्ने सरकारले लक्ष्य राख्छ। कम्तीमा यही एउटा पुस्ताले यो सुरु भएको, एउटा पुस्ताको पालामा सुरु भएको आयोजना त्यो पुस्ताले त उपभोग गर्ने गरी सम्पन्न होस् न भन्ने चाहना हुन्छ नि हामी सबै नागरिकहरूको पनि। तर तपाईँले भने जस्तै फास्ट ट्र्याकको गति सबैभन्दा स्लो गतिमा छ क्या। यसमा हामी एकछिनपछि चर्चा गर्छौँ। एकदमै फास्ट गतिमा अघि बढिरहेको स्पोर्ट्सबाटै सुरु गरौँ, किनकि स्पोर्ट्सले हामीलाई ऊर्जावान बनाउँछ, उत्साह प्रदान गर्छ। र नेपालमा भइरहेको एउटा प्रतिष्ठित अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता फोर नेसन कप महिला फुटबल प्रतियोगितामा हिजो उपाधि दावेदारका रूपमा र उपाधिको नजिक पुगेका दुई टोली नेपाल र म्यानमार बीच प्रतिस्पर्धा भएको थियो। तपाईँ त साक्षी हुनुहुन्थ्यो त्यसको, मैदानबाटै हामीले घरबाटै हेरिरहेका थियौँ। अब तपाईँबाटै सुनौँ कस्तो थियो?
नेपाल र म्यानमार बिचको खेल 2-2 गोलको बराबरीमा सकियो, तर नेपालले जुन फाइटिङ स्पिरिट देखाउँछ भन्ने थियो नि त्यो चाहिँ देखायो होइन। र अब हरेकपल्ट फेरि नेपाल एक गोलले पछि पर्नका बावजुद त्यसलाई ठ्याक्कै उसले चाहिँ बराबरीमा लिएर आयो होइन।
उल्टाइदिने
6 मिनटमा गोल कन्सिभ गर्नु भनेको त्यो चाहिँ खास राम्रो थिएन होइन।
एकदमै प्रेसर हो त्यो।
अब र फेरि हिजो कोचले केही ट्याक्टिकल चेन्ज पनि गर्नुभएको थियो हाम्रो राजेन्द्र तामाङले, अनि अञ्जना राणा मगरलाई खेलाउने जुन निर्णय उहाँले गर्नुभयो होइन। अब किनभने ब्रेक पनि चाहिन्छ भन्ने पनि हिसाबले भयो। र पहिलो गोल त्यो जुन फ्रिकिकमा भयो त्यतिखेर चाहिँ त्यो अञ्जना चाहिँ आफ्नो पोजिसनमा हुनुहुन्थेन, त्यस कारणले गर्दा गोल कन्सिभ भयो।
फ्रिकिकमा सिधै गोलमा परिणत भयो, त्यो अनुमानै लाउन सकिएन अञ्जनाले, हामीले यसो हेर्दाखेरि।
त्यो सकेन। अनि अर्को सेकेन्ड गोलमा पनि जस्तो हाम्रो त्यहाँ हिजो अब डिफेन्डरहरू गीता राणा र अब त्यसपछि अब विमला विकको जुन खालको स्थिति थियो, अब विमला विक त यत्रो ठुलो म्याच म्याक्समा बाह्र अलिकति तालमेल नमिले जस्तो देखिएको थियो। र डिफेन्सिभ एररमा नै फेरि उनीहरू चाहिँ मौका पाए कि गोल गरिहाल्छन् क्या। हाम्रोमा चाहिँ सावित्रा भण्डारी एक्लो खेलाडी हुनुहुन्छ, तर उनीहरूकोमा चाहिँ सावित्रा भण्डारी जस्ता अरू पनि छन् क्या धेरै होइन, र प्रीति राई जस्ता अरू पनि छन् होइन।
अरू पनि सावित्रा भण्डारीहरू छन्।
त्यो बल पोजिसनको हिसाबले कुराकानी गर्ने हो र बल सप्लाईको हिसाबले गर्ने हो भने प्रीतिको हिजो चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो होइन। त्यस कारणले गर्दाखेरि पनि हरेकपल्ट हामी एक गोलले पछि पर्दाखेरि पनि बराबरी गर्न सक्यौँ।
एकदमै
सविता राणा मगरको गोलमा त अब के अरे साम्बाको 80% भन्दा बढी एफर्ट रहेको थियो होइन। र त्यो गोल्डन टक्क मुभ हामीसँग भिडियो पनि छ, सायद यो प्ले पनि हुँदैछ होला होइन।
एकदमै हो। अहिले प्ले भइरहेको छ भिडियो, हामी हेर्न सक्छौँ चारवटा गोल कसरी भयो, कुन अवस्थामा भयो भनेर। र पहिलो गोल नेपालले नै खाएको थियो, छैटौँ मिनटमै गोल गर्न सफल भएको थियो म्यानमारको टोली। नेपाल अलिकति दबावमा पनि थियो, राजेन्द्र तामाङले भन्नु पनि भयो पछि सुरुको 8-10 मिनट त हामी आत्तिएका थियौँ भनेर अभिव्यक्ति पनि दिनुभएको थियो। हो, त्यो गोल खाएपछि झन् खेलाडीहरूमा त्यो एउटा अत्यासपन जस्तो देखिन्थ्यो मैदानमा। तर 11 मिनटमा नै सावित्रा भण्डारीको असाध्यै उत्कृष्ट पासमा सविता राणा मगरले गोल गरेर खेललाई रोमाञ्चक अवस्थामा बराबरीमा ल्याइन्। त्यो मैदानमा त्यो दर्शकहरूको उपस्थिति होइन, दर्शकहरूको त्यो उल्लास, त्यो गोल गरे पछाडिको खुसी यो शब्दमा बयानै गर्न नसकिने खालको छ। र फेरि 17औँ मिनटमा नै फेरि अर्को गोल खायो नेपालले, म्यानमारले अग्रता लियो, 2-1 अग्रता भयो। तर पहिलो हाफको अन्तिम अन्तिममा 41औँ मिनटमा सावित्रा भण्डारी स्वयंले गोल गरे पछाडि खेल एकदमै रोमाञ्चक मोडमा पुगेको थियो।
त्यो त गजब गोल थियो।
त्यसपछि के के भयो दाइ?
त्यसपछि अब सेकेन्ड हाफमा नेपालले एकदम त्यो प्रेसर क्रिएट गर्यो होइन, तर अब गोल चाहिँ निस्किएन। र फेरि हामीले भने जस्तो हिजो चाहिँ अब म्यानमारसँग चाहिँ फुल स्ट्रेन्थमा खेल्नुपर्छ भन्ने भन्दा पनि उनीहरूको ट्याक्टिकल चिजहरू के छन् भन्ने हेर्ने हिसाबले चाहिँ राजेन्द्र तामाङ त्यो टिम फर्मेसन त्यसरी गर्नुभयो जस्तो लाग्छ मलाई।
हो,
रश्मिलाई पहिलोमै राख्नु हो होइन, रश्मि कुमारी घिसिङलाई। अब त्यस कारणले गर्दाखेरि अब पर्सि बुधबार हुने फाइनलको लागि चाहिँ शक्ति सञ्चय र एक आपसमा जान्ने मौका चाहिँ पाउँछ जस्तो लाग्छ मलाई। र उसले म्यानमारले पनि आफ्नो की प्लेयरलाई रेस्ट दिएर पछि सेकेन्ड मात्रै चाहिँ मैदानमा प्रवेश गराएको थियो होइन।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अब पर्सि बुधबार हुने फाइनल, अब मलाई हिजो एउटा कुरा चाहिँ अचम्म लाग्यो मात्रै क्या, जस्तो हिजोको गेम खासमा भने त्यो ठुलो अर्थ राख्ने त थिएन, किन दुवै टिम भने लिगमा को चाहिँ शीर्ष स्थानमा छ को दोस्रो हुने भयो भन्ने मात्र भयो होइन।
थिएन। को विजेता को उपविजेता बन्ने मात्र।
तर हिजो 12,000 भन्दा बढी दर्शक चाहिँ रङ्गशाला पुगेको थियो क्या।
बाफ्रे, लगभग प्यारापिट भरिएको थियो।
यो फाइनलमा अब त्यो ज्याम प्याक हुन्छ भने चाहिँ हामी भन्न सक्छौँ क्या। अब
एकदमै टिकट नपाउने सम्भावना छ, त्यही भएर टिकट चाहिँ काटिहालौँ होइन, यदि हामीलाई हेर्न समय अनुकूल छ भने। शिवरात्रि पनि छ, त्यो दिन छुट्टीको दिन पनि हो, छुट्टी त यसै पनि अब साँझमा छुट्टी नै हुन्छ प्रायःको। र तर म चाहिँ अन्तिम अन्तिममा हेरेँ, पुरा हेर्न पाइनँ होइन, पछि हाइलाइटहरू हेरेँ। अन्तिममा हेर्दाखेरि नेपालले अट्याक गरिरहेको थियो क्या, तर अन्तिम 2-3 मिनट बाँकी हुँदाखेरि नेपालले झन्डै झन्डै गोल खाइसकेको थियो होइन। त्यहाँ चाहिँ हाम्रै डिफेन्डरहरूको अलिकति मिसपास, अलिकति त्यो मिसकम्युनिकेसन जस्तो पनि देखियो। यस्तो खालको त्रुटि फाइनलमा भयो भने चाहिँ यसले अलिकति जोखिम निम्ताउन सक्छ जस्तो लाग्छ क्या।
त्यो चाहिँ अब यस्तो
अञ्जना रिसाएकी पनि थिइन् त्यतिखेर होइन।
केही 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 डिफेन्सिभ एररहरू चाहिँ थिए। अब नेपाल अब अलि चढेर खेल्छ क्या त्यो होइन, त्यो नेपालको त्यो स्पिरिट खेल्ने स्टाइल पनि त्यही हो। त्यही हुँदा चाहिँ काउन्टरमा गोल खाने सम्भावना चाहिँ हुन्छ।
हो, तर पछि फेरि रेखाले दिएको पासमा सावित्रा अलिकति मात्रै अगाडि थिइन्, यदि अलिकति पछाडि भइदिएको गोल हुन सक्थ्यो। नेपालले अलिअलि गल्ती सँगसँगै उत्कृष्ट भनौँ न त्यो लय पनि देखाएको छ। र अब नेपाल अलरेडी फाइनलमा छ, म्यानमार पनि फाइनलमा छ, तर यो नतिजासँगै बराबरीमा सकिए पछाडि चाहिँ नेपाल ग्रुप स्टेजमा दोस्रो भयो होइन। गोल अन्तरको आधारमा उत्तिकै अङ्क भए पनि गोल अन्तरको आधारमा म्यानमार अगाडि छ। हिजो जितेको भएदेखि नेपाल 9 अङ्कसहित समूह विजेता बन्थ्यो र फाइनलमा त स्थान पहिले बनाइसकेको छ। हिजो अर्को पनि खेल भएको थियो दाइ, त्यो पनि तपाईँले हेर्न भ्याउनु भयो कि?
हिजो चाहिँ मैले त्यो चाहिँ पाइनँ। म केपी ओली कपको चाहिँ तेस्रो संस्करण सुरु भयो साधो बाटो स्थित एन्फा टेक्निकल सेन्टरमा, र हिजो फेरि चाहिँ केपी ओलीको बर्थडे नै पारेर चाहिँ आयोजना गरेको र फेरि त्यो ड्रोनबाट चट्ट बल लिएर गएर क्षितिज थेपालाई दिने अनि उनीहरू हाल्दै त्यो चाहिँ रमाइलो लागेको थियो।
रमाइलो थियो। हामी केपी ओली कपभन्दा अगाडि अलिकति यो हिजो भएको अर्को खेल पनि कुरा गरौँ। लेबनान र किर्गिस्तान बिचको खेल, त्यो अन्तिम खेल थियो। लेबनानले सान्त्वना जित निकाल्यो होइन किर्गिस्तानलाई, र अन्तिम खेलमा भए पनि जित आत्मसात गरेर लेबनानी टोलीले यो लिग, यो भनौँ न यो यात्रा टुङ्ग्याएको छ। किर्गिस्तान भने कुनै पनि खेलमा विजेता बन्न सकेन। अब नेपाल र म्यानमार बिचको फाइनल खेल पर्सि बुधबार हुँदैछ। हामी सबै आशा गरिरहेका छौँ कि नेपालले हिजो गरेको गल्ती, हिजो देखाएको उत्कृष्ट पर्फर्मेन्स लगायतका सबै कुराहरूलाई भनौँ न एनालाइसिस गरेर म्यानमार विरुद्ध जित आत्मसात गर्नेछ र वरीयतामा जतिसुकै अघि पछाडि भए पनि नेपाली चेलीहरूले, नेपाली खेलाडीहरूले जित पनि निकाल्न सक्छन्, उपाधि जित्न सक्छन् भन्ने कुरालाई चरितार्थ गर्नेछन् भन्ने आशा राख्छौँ। यो बाँकी यो दुई दिनलाई त्यो रेस्ट डेमा चाहिँ एकदमै त्यो खालको रणनीति, त्यो खालको अभ्यासमा नेपाली टोली जुटोस् भन्दै अब केपी ओली कपतिर लागौँ। भनिदिनुहोस् अब के कस्तो भयो?
अब हिजो चाहिँ खासमा ब्ल्याक बुल एफसीले एकतर्फी खेल चाहिँ खेल्छ अथवा त्यो एकदम डोमिनेटिङ हुन्छ भन्ने चाहिँ धेरैको अपेक्षा थियो, तर सशस्त्र प्रहरीको एपिएफ क्लब पनि बडा चाहिँ एकदम राम्रो राम्रो उनीहरूको मुभहरू जोगायो, डिफेन्सिभ पनि राम्रो थियो, एट्याक पनि राम्रो खेल खेल्यो र पेनाल्टी सुटआउटमा गएर चाहिँ खेल जित्यो होइन। त्यस कारणले गर्दाखेरि अब हुन्छ नि, अब यो फुटबलमा कुनै पनि टिम कमजोर वा कुनै पनि टिम चाहिँ हाबी हुने भनेर चाहिँ आकलन गर्नु चाहिँ त्यो ठिक हुन्न जस्तो लाग्यो कि त्यो चाहिँ।
हो, यो केपी ओली कपमा चाहिँ 90 मिनटपछि 30 मिनट थपिँदैन।
यो नकआउट टुर्नामेन्ट भयो भएर उनीहरूले सिधै नै गर्छन् त्यो।
ए सिधै त्यो पहिलो खेलदेखि नै पेनाल्टी सुटआउटमा भन्नाले यो भर्खरै आरआरआर गोल्ड कप जितेर आएको पाहुना टोली चाहिँ यो केपी ओली कपको पनि उपाधि दावेदार हो भनेर धेरैले आकलन गरेका थिए, तर विभागीय टोली एपिएफले पहिलो यात्रा नै रोकिदियो होइन।
पेनाल्टीमा धेरैले भनेको थिए पहिलो खेलबाटै। अब
एपिएफ त क्वार्टर फाइनल पुगिसक्यो क्यारे यो पहिलो जितसँगै। भन्नाले केपी ओली कप पनि उत्साहजनक तरिकाले सुरु भएको छ। 90 मिनटसम्म बराबरी भए पछाडि टाइब्रेकरमा पुगेको थियो र त्यसमा 4-3 गोल अन्तरले एपिएफ विजयी भयो। यसमा चाहिँ 6वटा ए डिभिजन टोली, 2वटा विदेशी।
अब ए डिभिजन पनि अब एपिएफलाई के भन्ने भनिन्छ होइन, अब एपिएफलाई चाहिँ ए डिभिजन अब उनीहरूको त अहिले ए भन्न मिल्दैन।
ए डिभिजन त खेल्छ क्यारे होइन, विभागीय टोली भन्नु पर्यो गरेर अनि एउटा आयोजक केपी ओली एफसी गरेर 9वटा टोली छन्। आज कुन कुन खेल हुँदैछन्?
दुई म्याच, आज दुई म्याच हुँदैछ। अब एउटा चाहिँ विभागीय डर्बी भनेर नेपाल आर्मी, त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बिच पहिलो खेल हुँदैछ भने केपी ओली एफसी जुन आयोजकले नै आफ्नो टिम बनाएको छ, केपी ओली एफसी र एनआरटी न्युरो टिम एनआरटी बिच चाहिँ अर्को दुई खेल हुँदैछन् आज। र यो दुई खेल हुँदाखेरि चाहिँ अब हुन्छ नि दर्शकहरूलाई चाहिँ भरपुर मनोरञ्जन चाहिँ हुनसक्छ है।
एकदमै। र तपाईँ अब सातो बाटो एन्फा कम्प्लेक्समा जाने समय छ, टिकट काट्नुहुन्छ, जाने योजनामा छ भनेदेखि त्यहीँ गएर हेर्नुहोला। केपी ओली कपको यो सफलता खेलकुद हो, सफलताको लागि चाहिँ सरिक भइदिनु होला। र यदि समय छैन भनेदेखि पनि चिन्ता नलिनुहोस्, कान्तिपुर म्याक्स एचडीबाट प्रत्यक्ष रूपमा दुवै खेल हेर्न सक्नुहुनेछ। मजाले घरमा अफिसमा जहाँ हुनुहुन्छ समय मिलाएर हेर्नुहोला। र नेपालमा हुने यस्ता खालका खेलकुद टुर्नामेन्ट सफल बनाउनको लागि हामी दर्शक, हामी समर्थकको पनि ठुलो साथ रहन्छ। र पछिल्लो समय बिस्तारै फुटबल पनि चलायमान बनिरहेको छ। भर्खरै सभापति कप, केपी ओली कप, राजनीतिक दलहरूले केही खराब कामहरू गरे भन्दै गर्दाखेरि यस्ता खेलकुद टुर्नामेन्ट गर्दाखेरि चाहिँ अलिकति त्यसले आशा पनि दिलाउँदो रहेछ दाइ, होइन?
त्यसको चाहिँ अर्को पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई मात्रै, किनभने अब युवाहरूसँग उनीहरू लगभग डिट्याच भइसकेको थियो क्या राजनीतिक दलहरू, कसरी कनेक्ट हुने भन्ने हिसाबले चाहिँ खेलकुद चाहिँ सबभन्दा माध्यम, राम्रो माध्यम हो, त्यहाँबाट चाहिँ कनेक्ट हुन सकिन्छ कि भनेर त्यो उनीहरूको पनि त्यो हुन्छ नि त्यो छिर्के दाउ पनि हुनसक्छ कि।
हो हो हो, हुनसक्छ। अब अर्को राजनीतिक दलले क्रिकेट आयोजना गरिदियोस् होइन, अर्को राजनीतिक दलले गल्फ आयोजना गरिदियोस् अथवा गर्यो होइन।
नेपाल विद्यार्थी सङ्घले गर्यो अस्ति जय नेपाल कप भनेर होइन।
भन्नाले यो राजनीतिक दलहरूले युवासँग कनेक्ट हुनको लागि यस्तो खालको सृजनात्मक अभ्यासहरू गर्नु भनेको यो राम्रै पनि हुन्छ, यसले युवाहरूमा नयाँ आशा जगाउँछ। भन्दै अब लागौँ हाम्रा छिमेकी दुई मुलुकको महाभिडन्त। यो भन्ने बित्तिकै चाहिँ यो क्रिकेटमा यदि दुई टोलीको प्रतिस्पर्धामा सबैभन्दा रोचक प्रतिस्पर्धा यदि कसैको हुन्छ भनेदेखि भारत र पाकिस्तानको। अहिले भइरहेको आइसिसी च्याम्पियन्स ट्रफीमा पाकिस्तान र भारतबीच हिजो भएको खेल, त्यसको चर्चा गरौँ। भारतले शानदार तरिकाले जित्यो पाकिस्तानलाई,
त्यो अब इन्डियन तपाईँले मिडिया हेर्नु भएको छ भने कसरी जित्यो तपाईँलाई आफैले भन्नु थाहा हुन्छ होइन।
थाहा पाइहालिन्छ।
अब तर पनि जस्तो अब ठुल्ठुलो प्रतियोगिताहरूमा चाहिँ यसो हेर्ने हो भने भारत पाकिस्तानको बिचको जुन राइभलरी छ नि त्यो होइन, त्यसले चाहिँ त्यो क्रिकेट ग्राउन्डमा त्यसले एक खालको ऊर्जा, एक खालको त्यो जोस थप्छ क्या त्यो होइन, त्यो राम्रो पनि हिजो।
त्यो आक्रोश पनि थप्छ फेरि।
र हिजो च्याम्पियन्स ट्रफी अब एक त फेरि अब यो लामो समयपछि चाहिँ हुन्छ नि पाकिस्तानमा झन्डै झन्डै 3 दशकपछि पाकिस्तानमा चाहिँ आइसिसीले ठुलो टुर्नामेन्ट गरेको, जबकि इन्डिया खेल्न नमानेपछि दुबईमा पनि टुर्नामेन्ट भइरहेछ र इन्डियाले खेल्ने सबै चाहिँ टुर्नामेन्ट के अरे खेलहरू चाहिँ दुबईमा नै हुन्छ।
इन्डियाले चाहिँ आफ्नो देशमा खेल्न चाहिँ प्रस्ताव राखेको थियो पाकिस्तानलाई, पाकिस्तान पनि मानेन क्यारे।
त्यो त्यही भएर हिजो फेरि त्यो पाकिस्तानले 242 रनको टार्गेट भनेको इन्डिया अहिलेको इन्डियन टिमलाई त्यो खास ठुलो टार्गेट पनि होइन क्या मात्रै। र त्यसमाथि अब इन्फर्म रहेका विराट कोहलीले सेन्चुरी नै प्रहार गर्नुभयो,
ठ्याक्कै सेन्चुरी प्रहार गरे, अभिजित रहँदै फेरि, र उनको सेन्चुरी प्रहारले नै इन्डियाको जितमा चाहिँ ठुलो इँटाको काम गर्यो, मजबुतीको काम गर्यो भन्न सकिन्छ।
गर्यो। फेरि श्रेयस अय्यरको हाफ सेन्चुरीको पनि हामीले चाहिँ कुराकानी गर्नुपर्छ होइन। त्यस कारणले गर्दा हिजो इन्डिया र पाकिस्तानको हिसाबले कुराकानी गर्ने हो भने अब त्यो त्यत्रो टार्गेट दिएर चाहिँ पाकिस्तानको फेरि अहिले पहिला जस्तो बलिङ पनि छैन होइन, त्यो एकदम धारिलो बलिङ भइदिए भए पनि उसले त्यतिमा रोक्न सक्थ्यो कि भन्ने कुरा हुन्थ्यो। तर र फेरि अब पाकिस्तानको चाहिँ हुन्छ नि अब चाहिँ सकिल जुन सौद सकिल हुन्छ उहाँले चाहिँ अब सबभन्दा बढी 62 रन चाहिँ जोड्नु भएको थियो, तर त्यो टिमको लागि चाहिँ पर्याप्त भएन कि अरू खेलाडीहरूको चाहिँ राम्रो प्रदर्शन रहन सकेन।
जम्मा 4 विकेट मात्रै गयो यो 42 ओभरमा। हो, भारतका बलर पनि चम्किए हिजो। कुलदीप यादवले 3 विकेट लिए, हार्दिक पाण्ड्याले 2, हर्षित राणा, अक्षर पटेल र रविन्द्र जडेजाले 1-1 विकेट लिएका थिए र 242 रनको लक्ष्य प्रस्तुत गरेको थियो पाकिस्तानले पहिले ब्याटिङ गरेर भारत सामु। भारतले 42.3 ओभरमा 4 विकेट मात्रै गुमाएर यो लक्ष्य पुरा गर्यो र शानदार तरिकाले जित्यो। अब यो भारतीय मिडियाहरूको लागि सायद 1-2 दिनको लागि मसला भनौँ न यो कन्टेन्ट, अब अरूसँग हार्नु जित्नुको मतलब छैन, पाकिस्तानलाई जित्यो भन्ने हिसाबले चाहिँ भइरहेको छ।
होइन, अब अरूसँग हारे पनि चाहिँ के फरक पर्दैन।
यो हामी क्रिकेट हेर्ने दर्शकहरूलाई रोचक पनि हो होइन। यस्तै खालको चाहिँ एउटा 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 भनौँ न एकदमै ठुलो महाभिडन्त, यो आक्रोशसहितको भिडन्तले चाहिँ यो खेलमा थप ऊर्जा पनि प्रदान गर्छ। यो इतिहास अलिकति केलाउन मन लाग्दै मलाई, जस्तो यो च्याम्पियन्स ट्रफीमा भारत र पाकिस्तान बिच 6वटा गेम भयो अहिलेसम्म, तिनवटा पहिला चाहिँ पाँचवटा हुँदाखेरि पाकिस्तान 3 भारत 2 अवस्थामा थियो, बराबरी पनि भयो हिजोको जितसँगै होइन त?
हो। र फेरि अब टोटलमा हेर्ने हो भने ओडिआईमा हेर्ने हो भने 136वटा ओडिआई भएको छ इन्डिया र पाकिस्तान बिचमा होइन।
हिजोको शुद्ध गरेर
अब T20मा हेर्ने हो भने 13वटा म्याच छ र मस्ट विनमा हेर्ने हो भने अब पाकिस्तानको हिसाबले कुराकानी गर्ने हो भने पाकिस्तानले अब टेस्टमा 12मा जित हात पार्दाखेरि इन्डियाले 3टा मात्रै टेस्ट जितेको छ होइन।
जम्मा
र अब ओडिआईको कुराकानी गर्ने हो भने पाकिस्तानै अगाडि छ, 73मा चाहिँ उसले जित हात पार्दाखेरि भारतले जम्मा 58 हिजो सुचत गरेर।
58 हिजो शुद्ध गरेर भन्दाखेरि पाकिस्तान अगाडि रहेछ,
र अनि र T20 आईको कुराकानी गर्ने हो भने फेरि इन्डिया फेरि अगाडि छ, फेरि 12वटा खेल हुँदाखेरि इन्डियाले 9वटा खेल जित्दा पाकिस्तानको जम्मा 3टा मात्रै म्याच जितेको छ।
धेरै अगाडि छ।
र फेरि ट्रफीकै कुराकानी गर्ने हो भने ट्रफी चाहिँ धेरै फेरि इन्डियाले जितेको छ क्या। अब इन्डियाले 2टा वर्ल्ड कप, त्यसपछि अब T20I world cup पनि दुइटै र च्याम्पियन्स ट्रफी पनि दुईपटक जितेको छ भने पाकिस्तानले ती सबै एक एक पटक जितेको छ क्या।
एक एकपल्ट जितेको छ भन्नाले पाकिस्तानी टोली पहिला अलि अब्बल, अहिले अलिकति कमजोर जस्तो, या त इन्डियन टोली थप बलियो भएको हो कि जस्तो पनि।
अब पछिल्लो समय अब आइसिसीले चाहिँ मेजर टुर्नामेन्टहरू पाकिस्तानमा गर्न नसकेपछि बिचमा फेरि पाकिस्तानमा म्याच फिक्सिङहरूको कारणले अनेक यो सट्टेबाजीले गर्दाखेरि पनि त्यो गाँजियो अनि अलिकति जुन एट्याक भएको थियो नि आतङ्कवादको एट्याक मैदानमा, त्यसले चाहिँ अलिकति पछाडि पारेको पनि छ। तर अब त्यसो भनिरहँदाखेरि अब हुन्छ नि, अब cricket is the game of uncertainty भन्छ कि, यहाँ जे पनि हुनसक्छ यहाँ होइन, लास्ट बल नफालिन्जेलसम्म जे पनि हुनसक्छ भन्छ।
हो, अनिश्चितताकै खेल हो, एकदमै एकदमै एकदमै
तर पाकिस्तानले हिजो चाहिँ राम्रो खेल्न सकेको होइन पाकिस्तानले।
अलिकति निरीह जस्तो भयो। र पाकिस्तान र इन्डिया बिचको यो नतिजासँगै इन्डिया चाहिँ समूह एबाट लगातार दुई खेलमा जितसहित समूह ए को शीर्ष स्थानमा छ भनेदेखि पाकिस्तान दुई खेलमा अङ्कविहीन रहँदै समूह ए को पुच्छारमा छ। आज पनि खेल हुँदैछ, आज बङ्गलादेश र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। पाकिस्तानको रावलपिण्डीमा हुने खेल नेपाली समयअनुसार 2:45 बजे सुरु हुँदैछ। समय छ भनेदेखि यो च्याम्पियन्स ट्रफी हेरेर पनि हामीले हाम्रो समयलाई अर्थपूर्ण र एकदमै ऊर्जावान बनाउन सक्छौँ भन्दै अब लागौँ नेपालको विकाससँग जोडिएको अघि हामीले छुस्स उठाउन खोजेका थियौँ। नेपालको विकास संरचना, नेपालले तय गरेको गौरवको आयोजना र हासिल गरेको प्रगतिको बिचको अन्तरको एउटा प्रसङ्ग। हिजो एउटा पत्रकार सम्मेलन थियो, फास्ट ट्र्याकको प्रगति विवरण सार्वजनिक सहितको भनौँ न प्रतिवेदन सार्वजनिक गर्ने भनेर नेपाली सेनाले पत्रकार सम्मेलन गरेको थियो र सम्मेलनमा नेपाली सेनाले दाबी गरेको छ कि तराई मधेस काठमाडौँ द्रुत मार्ग 2083 सालको चैतभित्रै सक्ने भन्ने त्यो लक्ष्यमा सेना छ र सकिन्छ भनेर दाबी गरेको छ। तर अहिलेसम्मको भौतिक प्रगति हेर्दाखेरि जम्मा 38.26% मात्रै छ भन्दाखेरि अबको करिब 2 वर्ष अवधिमा यो पुरा होला त भन्ने संशय चाहिँ हामी सबैलाई परेको छ।
2074 सालमै हस्तान्तरण गरेको हो सरकारले होइन, अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्त गरेर।
हो,
तर सेनाको दाबी चाहिँ के छ भने 74मै हस्तान्तरण भने हाम्रो काम चाहिँ 78बाट मात्रै सुरु भयो, त्यस कारणले गर्दाखेरि अहिले जुन खालको सोचे अनुसारको प्रगति हुनुपर्थ्यो त्यो चाहिँ भएन भनेर भनिएको छ होइन। र फेरि अब अवरोधहरू त्यस्तो धेरै अब यता खोकनामा मात्रै अब भयो, तर बाँकी उता काम गर्नु त खासमा समस्या थिएन नि होइन।
खोकनामा अलि बढी नै अवरोध भयो।
र अब अहिले बिचमा चाहिँ जुन जुन मेन मेन त्यो टनलहरू अथवा पुलहरू जुन बनिएको छ, तपाईँले यो कान्ति लोकपथ हुँदै जानुभयो भने तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ होइन।
हो, ठुल्ठुला पिल्लर होइन, चाइना चाइना जस्तो पनि देखिने क्या कहिलेकाहीँ।
चाइनिज क्याम्प राखेर त्यहाँ बसेर काम पनि गरिरहेछन् र आशा गरौँ कि अब चाँडो काम होस् भन्ने होइन। नभए त फेरि अब सेनाले हात लिएको काम नै अब चाहिँ हुन्छ नि समयमा पुरा हुन्न, फेरि सेनाको काम यो निर्माण गर्ने हो कि होइन भनेर अर्को बहस पनि हुन सक्ला मातृका हुनु चाहिँ होइन।
हो, त्यसमा चाहिँ अनियमितता भयो भनेर प्रश्न पनि उठे बेला बेलामा, तर त्यो यद्यपि पुष्टि भने भएको छैन। तर नेपाली सेनाले भनेको छ हामी एकदमै भरमग्दुर प्रयास गरिरहेका छौँ, एकदमै मिहिनेत गरिरहेका छौँ, यो लाइफलाइन हो काठमाडौँको, नेपालको। त्यो हिसाबले तराई र काठमाडौँ राजधानी जोड्ने यो द्रुत मार्ग समयभित्रै सम्पन्न गर्नको लागि सबै पक्षले चाहिँ समन्वय गरिदियोस्, यो अवरोधहरू छ भने सरकारले पनि त्यसमा अवरोध हटाउनको लागि भूमिका खेलोस् भन्ने हिसाबले सेनाले त्यो आग्रह पनि गरेको छ। र यो 74मा सेनाले जिम्मेवारी पाउँदाखेरि चाहिँ 80 साउन 30 भित्र सक्नुपर्ने भनिएको थियो, तर 83 चैतसम्म चाहिँ चैत मसान्तसम्म चाहिँ म्याद थपिएको छ, विभिन्न कारणले आयोजना अघि बढ्न ढिलाइ भए पछाडि।
होइन अहिले 81
र यो चाहिँ कुल लम्बाइको पनि कुरा गरौँ, 70.977 किलोमिटर रहेछ। यो प्रस्थान बिन्दु चाहिँ खोकना, जहाँ सबैभन्दा बढी विवाद छ, अहिलेसम्म पनि त्यहाँ धेरै कामहरू हुन सकेको छैन। र अन्तिम बिन्दु चाहिँ बाराको निजगढ भन्दाखेरि चाहिँ यो 70.97 किलोमिटरको यो राष्ट्रिय गौरवको आयोजना छिटो सम्पन्न भएको खण्डमा यसको लाभ सारा नेपालीले लिन सक्छ। काठमाडौँमा महँगी बढ्यो भन्ने कुरा पनि यो द्रुत मार्ग सञ्चालनमा आयो भनेदेखि चाहिँ धेरै हिसाबले सस्तो हुने, व्यवस्थित हुने र काठमाडौँको यो भनौँ न यो चाप पनि बिस्तारै तराईतिर सिफ्ट हुन सक्ने पनि सम्भावना देखिन्छ।
र हामीले खासमा चाप त धेरै चाहिँ अगाडि नै घट्छ भन्ने भनेको थियो। जब हामी सङ्घीय संरचनामा गयौँ, प्रादेशिक संरचनामा सरकारहरू बन्न थालिसकेपछि अब यहाँ सङ्घमा आइरहनु पर्ने, धाउनु पर्ने बाध्यता हट्छ भनेर भनेको थियो।
हो,
तर हाम्रो मानसिकता, काम गराई सबै केन्द्रीकृत भएको कारणले गर्दाखेरि अहिले पनि त्यो लेभलको भइदियो। के भन्दाखेरि प्रदेशका राजधानीहरूमा चाहिँ झन् चाप बढ्यो क्या त्यसपछि चाहिँ।
फेरि प्रदेश मुख्यमन्त्रीहरूको आवासै काठमाडौँमा छ बढी, होइन, भन्नाले बैठकहरू बढी काठमाडौँमा हुन्छन्। यसको अर्थ चाहिँ संविधानले दिएको अधिकार जति पनि छ प्रदेशलाई, प्रदेशहरूले चाहिँ अधिकार उपभोग गर्न पाएन भनेर गुनासो गरिरहेको अवस्था छ। फेरि प्रधानमन्त्रीज्यूले प्रदेशको सङ्ख्या घटबड हुन सक्छ भने पछाडि अहिले मुख्यमन्त्रीहरूमा अर्को तरङ्ग पैदा भएको छ, होइन। यो कुनै एउटा पार्टीको अथवा कुनै एउटा सरकारको नेतृत्व कुनै समयमा गरेको एउटा व्यक्तिले भनौँ न यो यस्तो खालको अभिव्यक्ति दिनु ठिक होइन भनेर विपक्षी दलहरूले, अरू पार्टीहरूले भनिरहेको अवस्था छ। यद्यपि सङ्घीयताको मर्म अन्तर्य हेर्ने हो भनेदेखि यो देशको समृद्धिको लागि, विकासको लागि, परिवर्तनको लागि चाहिँ केही न केही राम्रो यसको असर हुन सक्छ भन्ने परिकल्पनाले वर्षौँको मेहनतपछि सङ्घीयता लागू भयो। तर सङ्घीयता लागू भइसके पछाडि लागू हुनुपर्ने अरू अवयवहरू लागू हुन सकेनन्। त्यसपछि कतै न कतै अब भनौँ न सङ्घीयता घाँडो भयो कि अप्ठ्यारो भयो कि सङ्घीयता चाहिँ धान्न सकिएन कि भन्ने विश्लेषण हुनुको पछाडिको कारण सायद यिनै होलान्। हामीले संविधानत निर्दिष्ट भएका प्रादेशिक अधिकार, स्थानीय सरकारलाई दिएको अधिकार सम्पूर्ण रूपमा सङ्घ सरकारले खुला भएर दियो भनेदेखि त सङ्घीयताको अर्थ प्रभाव सायद भेटिन्छ होला दाइ।
र त्यो चाहिँ चाँडै पहिल्याओस् भन्ने पनि हो कामना गरौँ होइन।
एकदमै
र हामीसँग अब ब्रेकमा जानुपर्ने बेला भइसकेको छ भन्ने जानकारी आएको छ।
हो।
धेरै प्रसङ्गहरू बाँकी नै छन्, हामी त्यसका बारेमा सविस्तारमा चर्चा गर्नेछौँ। तर अहिले भने लिन्छु छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कतै नजानु होला।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै अरू विभिन्न महत्त्वपूर्ण प्रसङ्गहरू छन्, जानकारीमूलक प्रसङ्गहरू छन्। कुरा गरौँ ताप्लेजुङको पाथीभरामा निर्माण हुने या नहुने अवस्थामा रहेको केबल कारको प्रसङ्ग। यति बेला केबल कार निर्माणको विषयलाई लिएर ताप्लेजुङको सम्बन्धित ठाउँमा त त्यहाँका भनौँ न अगुवाहरूले, सामाजिक व्यक्तित्वहरूले निरन्तर चाहिँ आन्दोलन गरिरहेका छन्, विरोध गरिरहेका छन् भनेदेखि त्यो कुरा त्यहाँ मात्रै सीमित नभएर यो प्रदेशका विभिन्न संसद, विशेष त कोशी प्रदेशको संसद र सङ्घीय संसदसम्म पनि यो कुराले निकै प्राथमिकता पाएको छ। हिजोको संसद बैठकमा थुप्रै पार्टीका सांसदहरूले पाथीभरामा केबल कार निर्माण जुन कार्य छ तत्काल रोकेर वार्ताको माध्यमबाट उपयुक्त समाधान खोज्न भनेर सांसदहरूले आवाज उठाएका छन् र अवस्था झन् जटिल, झन् समस्याग्रस्त बनिरहेको अवस्था छ। यसमा चाहिँ सरकारले पूर्व तयारी, पूर्व अध्ययन, पूर्व अनुसन्धान बिना नै काम अघि बढाएको हो कि भन्ने भान धेरैलाई परेको छ यो विषयले लिएर।
र यो फेरि अहिले अलिकति राजनीतिक रङ दिएर केही पार्टीका नेताहरूले, अब नाम त नलिउँ, तर एकजना पार्टीका नेता त्यहाँ चाहिँ ताप्लेजुङ पुगेर फर्किसकेपछि झन् बढी त्यहाँ चाहिँ हुन्छ नि, अब त्यो राँके जुलुस निकालेको चाहिँ मानिसहरूले राँको नै घरतिर फालिदिए भन्ने पनि आएको छ। त्यो चाहिँ एकदम सर्वथा गलत काम हो त्यो होइन।
हो,
र कुनै पनि चिजमा सामाजिक सद्भाव भड्किने चिजमा चाहिँ आगो झन् बालेर हात सेक्ने काम चाहिँ पोलिटिकल पार्टीका नेताहरूले पछिल्लो समय गरिरहेका छन्, त्यो देखियो यहाँ ताप्लेजुङमा पनि।
एकदमै हो,
र फेरि विकास निर्माणको विरोधी त स्वयं ताप्लेजुङवासी पनि होइनन् नि त।
होइनन्,
तर मात्र के हो भने जस्तो खालको विकास गरिन्छ, जे गरिन्छ त्यो चाहिँ सर्वस्वीकार्य हुनु पर्यो भन्ने पक्षको माग हो त्यो होइन।
हो,
र अब तर त्यही माग सुरु फेरि हामी कहाँ जहिले पनि के हुन्छ भने पानी धमिलो बनाएर माछा मार्ने खेल चाहिँ जहिले पनि सुरु हुन्छ कि त्यो सुरुमा सुन्दाखेरि यो हाम्रो चाहिँ सांस्कृतिक चाहिँ पहिचानको हुन्छ नि कुरा हो भनेर पुरा भनिएको थियो, तर अहिले बिस्तारै त्यो फेरि बढेर राजनीतिक रङतिर जाने पनि भएको छ कि।
राजनीतिसँग, व्यवसायसँग, आर्थिक लेनदेनसँग।
अनि त्यहाँ फेरि तपाईँको चाहिँ अब के अरे पाथीभरा मन्दिरको कुराकानी गरेपछि विरोध गर्नेहरू चाहिँ अब अर्को धर्मलाई प्रश्रय दिइरहेछन् कि भन्ने खालको कुरा भनेको त्यो पानी धमिल्याउने प्रयास चाहिँ चारैतिरबाट भइरहेछ। त्यो धमिलो हुनु पूर्व नै संयम अपनाएर राज्यले चाहिँ आफ्नो चाहिँ उपस्थिति जनाओस् र त्यसमा चाहिँ सर्वस्वीकार्य होस् भन्ने कुरामा त त्यसमा दुई मात्रै गर्न सकिन्न नि।
एकदमै अहिले अब त्यो ताप्लेजुङको त्यो पाथीभरा केबल कार निर्माण क्षेत्रमा पर्ने सदरमुकाम फुङलिङ र पाथीभरा क्षेत्रको काफ्लेपाटी र बलुडाँडा क्षेत्रका त्यहाँ चाहिँ चार किल्ला तोकेर निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था छ भन्नाले अब नागरिकहरूको आवाज नै निस्तेज पार्नुपर्ने अवस्था भनौँ न, यो विरोधलाई चाहिँ समाधान गर्नको लागि अब निषेधाज्ञा नै गर्नुपर्ने अवस्था सिर्जना हुनु भनेको चाहिँ कतै न कतै यो जबरजस्ती केही गर्न खोजिएको जस्तो पनि देखिन्छ। यसकै लागि चाहिँ सांसदहरूले आवाज पनि उठाएका छन्। फेरि अब यो जुनसुकै बेलामा पनि सरकारले गरेको कामको विरोध चाहिँ विपक्षी दलका सांसदहरूले गर्ने यो परिपाटी पनि छ। ठिक हो या होइन भन्ने कुराको विश्लेषण सायद अर्को तरिकाले गर्नुपर्छ होला। यदि अहिले विपक्षमा रहेका दलका सरकार के अरे व्यक्तिहरू सरकारमा हुन्थे र यही निर्णय भएको हुन्थ्यो भनेदेखि अहिले सरकारमा भएका दल जो विपक्षी हुन्थे उनीहरूले विरोध गर्थे। यो स्वाभाविक परिपाटी पनि नेपालमा छ। सबैको सामूहिक प्रयास, सामूहिक प्रयत्न र सरकारमा भए पनि नभए पनि राजनीति दलमा आबद्ध हुनु, राजनीति गर्नु भनेको सामाजिक व्यक्तित्व बन्नु हो, समाजको लागि काम गर्नु हो, त्यो योगदान हो, सत्कर्म नै धर्म हो भन्ने कुराको त्यो सिरोपर गर्नु हो भन्ने कुराको त्यो मर्म चाहिँ सरकारमा रहँदा र नरहँदा फरकपन जस्तो देखिन्छ क्या। भन्नाले अब यो सांसदहरूले विशेष त विपक्षी दलका सांसदहरूले चाहिँ तत्कालै यो निर्माण कार्य रोकेर नागरिकहरूलाई पनि सरकारवालाहरूलाई राखेर वार्ताको माध्यमबाट समाधान गर्ने र जे गर्नुपर्ने हो त्यो गर्ने दिशामा सरकार अघि बढोस् भनेर माग उठाएका छन्। यो माग अहिलेको अवस्था हेर्दा राम्रो हो, तर यो माग अनुसार सरकार अघि बढ्छ कि बढ्दैन भन्ने कुरा पनि अलिकति यो गम्भीरताका साथ हामीले हेर्नुपर्छ सायद।
हिजो संवैधानिक कानुनका ज्ञाता डाक्टर भीमार्जुन आचार्यसँग भेट भएको थियो क्या, अनि उहाँले बडा रमाइलो कुरा, एकदम रोचक कुरा पनि गर्नुभयो नि, जस्तो कि हाम्रो लोकतन्त्रको जग किन कमजोर छ भन्ने हिसाबमा चाहिँ जस्तो हाम्रो ट्रायङ्गुलर जुन सेप लोकतन्त्र भन्छ नि, त्यसको बेस भने चाहिँ तल जुन जति मास हुन्छ नि त्यो मास चाहिँ के हुन्छ भने चाहिँ नागरिक, स्वतन्त्र नागरिकहरू भइदियो भने चाहिँ के भन्छ लोकतन्त्र बलियो हुन्छ भन्ने छ।
हो, बलियो हुन्छ।
हामी कहाँ ठ्याक्कै उल्टो छ क्या, माथिल्ला माथि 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 केही केही कम व्यक्तिहरू मात्रै स्वतन्त्र छन्, तर तल्लोको ठुलो मास चाहिँ के छ भने क्याडर्सहरू छन् क्या त्यो। त्यस कारणले गर्दाखेरि पनि अब हामीले बोल्ने कुराहरू चाहिँ हामीले आफ्नै लागि बोल्यौँ कि अथवा दलबाट त्यो चाहिँ फिट भएर आएको हो कि भन्ने कुरालाई पनि अप्ठ्यारो पारेको छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि ठ्याक्कै यो पाथिभराको केसमा पनि हामी त्यही हेर्न सक्छौँ क्या, जस्तो यदि त्यहाँ चाहिँ आन्दोलन गर्ने अथवा आन्दोलन नगर्ने अथवा यो पाथिभरा केबल कार बन्नुपर्छ भन्ने जमात नै कुनै हुन्छ नि राजनीतिक दलसँग आस्थावान अथवा कसैको सदस्यता नलिएको भए सायद यत्रो यो केस पनि हुन्न थियो होला क्या।
हो, विवाद नहुन सक्थ्यो। सही कुरा, हामी नागरिक देशका हौँ कि राजनीतिक दलका भन्ने प्रश्न आउँछ क्या कहिलेकाहीँ, होइन? हामी यो भनौँ न विकासको समर्थक या विकासको उपभोग गर्ने स्वतन्त्र नागरिक हौँ कि कसैले बनाएको योजनाको विद्रोही या समर्थक हौँ भन्ने कुरा पनि प्रश्न अथवा जिज्ञासा बनेर आउँछ। पछिल्लो समय तपाईँले भने जस्तै असाध्यै गम्भीर कुरा हो। हामी नागरिकहरू आफैलाई सोधेर हेरौँ, हामी कतिको स्वतन्त्र छौँ, कतिको विकासप्रेमी छौँ, कतिको देशप्रेमी छौँ। हामी अरूले भनेको भनाइ, अरूले देखाएको बाटोमा हिँड्छौँ कि आफ्नै बाटोमा हिँड्छौँ भन्ने कुरा पनि चुनावदेखि लिएर राजनीतिक घटनाक्रमसम्मले देखाउँछ हामी नागरिक।
त्यो सामाजिक सञ्जालमा हेर्ने अस्ति भर्खरै मात्रै हेर्ने कुरा हेर्नु न, जस्तो काठमाडौँका मेयर बालेन शाहले स्ट्याटस लेख्नुभयो डोनाल्ड ट्रम्पलाई सम्बोधन गरेर, अनि पछि डोनाल्ड ट्रम्पको रिप्लाई आयो भनेर त्यो हुन्छ एआई प्रयोग गरेर बनाएको भिडियोलाई ए ल यस्तो खतरा पो नेता हुनुपर्छ भनेर हामी आफै सेयर गरेको छौँ, किनभने हामीलाई त्यो हो कि होइन भनेर चेक पनि गर्दैनौँ।
हो, आधिकारिकता जाँचै गर्दैनौँ क्या हामी खासमा,
अनि त्यो सेयर गरिसकेपछि अनि के भन्छ त्यो फेक रहेछ भने थाहा पाएपछि डिलिट पनि गर्दैनौँ कि हामी, भने अब त्यो त्यो त्यस्तो भने काहीँ न काहीँ हामीले यहाँ पनि हेर्नुपर्छ कि हाम्रो दिमागमा पनि हामीले चाहिँ संयमित भएर यो हुन सक्छ कि सक्दैन भनेर त्यसलाई हुन्छ नि 360 डिग्रीमा चाहिँ कोणबाट केलाउने कुरा त परै जाओस्, यो होइन होला है भनेर दोस्रो थट पनि त लिनु पऱ्यो नि भने कि
डिलिट पनि गर्दैनौँ। एकदमै एकदमै निराशा छ, आक्रोश छ, होइन, असन्तुष्टि छ, बेखुसी छ, बेचैनी छ भन्दैमा हामीले फेरि त्यसको विरुद्धमा बोलेका हर आवाजलाई समर्थन गर्नुपर्छ, हर आवाजको चाहिँ पक्ष लिनुपर्छ भन्ने पनि होइन।
छैन छैन,
हामी समझदार नागरिकहरूको दायित्व पनि हुन्छ कि के ठिक के बेठिक, के सेतो के कालो, के गर्नु के नगर्नु भन्ने कुरालाई केलाएर आफू र आफ्नाहरूलाई चाहिँ त्यसतर्फ सतर्क बनाउनु तपाईँ हामी शिक्षित युवाहरूको पनि त्यो कर्तव्य हो। हामी राजनीतिक दलमा आस्था राख्न पाइन्छ, तर सही सत्कर्मलाई चाहिँ सदैव एउटा मन मस्तिष्कमा राख्यो भने बल्ल त्यो राजनीतिको प्रभाव पनि राम्रो बन्न सक्छ। पाथिभरामा उत्पन्न भइरहेको विवाद, त्यहाँ जारी निषेधाज्ञा, यो विषम परिस्थिति छिटै हटेर जाओस् र जे गर्नुपर्ने हो, त्यहाँका नागरिकले जे चाहन्छन्, विकासको दूरगामी प्रभाव कस्तो पर्छ अथवा त्यहाँ निर्माण गर्नुहुन्छ या हुँदैन भन्ने कुरा घनीभूत रूपमा बरु महिनौ लागोस् न फेरि, होइन, छलफल होस्, बहस होस्, त्यहाँको चाहिँ प्रकृतिदेखि अध्यात्मसम्मको चाहिँ चर्चा भनौँ न, बहस हो हुन सकोस् र यो विवाद चाहिँ विवादको रूपमा नरहोस्, समाधान हुनु बनोस्, त्यहाँका निराश बनेका नागरिकहरूमा खुसियाली छाओस्, सरकारले सरकार जस्तै गरी काम गरोस् भन्ने हामी आशा राख्छौँ।
छलफल होस्,
भन्दै अब अलिकति कृषिसँग जोडिएको, विकासमै जोडिएको, तर अलिकति पुरानो, अलिकति युनिक प्रविधि पनि हो, धेरै पुरानो त होइन, तर यो मकवानपुरमा जुन ग्राभिटी रोप वे थियो, तरकारी लगायतका उत्पादनहरूलाई चाहिँ बजारसम्म ढुवानी गर्नको लागि र बजारको सामान पनि गाउँ गाउँमा पुर्याउनको लागि चाहिँ निर्माण गरिएको यो मकवानपुरको कैलाश गाउँपालिका 9 स्थित नामटारको कप्चेरी र घैराङ डाँडा जोड्ने यो ग्राभिटी रोपवेको तार चुँडिएको 6 महिना भएछ, होइन। त्यो तार मर्मत नहुँदाखेरि चाहिँ स्थानीय बासिन्दा समस्यामा छन्, सामान आयात गर्न पनि मतलब ल्याउन पनि पाएका छैनन्, बजारमा पठाउन पनि पाएका छैनन्।
पठाउनु पर्ने। यो ग्राभिटी रोपवे भने चाहिँ जस्तो यो चाहिँ विद्युत पनि नचाहिने होइन, र फेरि इन्धन पनि नचाहिने भएको कारणले गर्दा पनि झन् सर्वसुलभ छ।
हो, केही पनि नचाहिने। हो हो
र यही रोपवे चाहिँ जस्तो उनीहरूले त्यहाँका किसानले आफ्नो कृषि उत्पादनहरूदेखि बजारमा पुर्याउने र उता सामान ल्याउने जुन चाहिँ त्यो कामको लागि प्रयोग गर्थे, त्यो गएको भदौ 16 गतेदेखि बन्द हुनु भनेको चाहिँ अब यसमा अब कसले आँखा लाउनु पर्ने हो होइन, आँखा किन पुगेन, दृष्टि किन पुगेन भन्ने कुरा पनि हुन्छ होइन।
हो, एकदमै
र यो 7 लाख रुपियाँ लाग्ने रहेछ जम्मा होइन, तर त्यो 7 लाख रुपियाँ पनि नहुँदाखेरि चाहिँ हुन्छ नि अब त्यो 1214 मिटर लामो ग्राभिटी रोपवे निर्माण भएपछि चाहिँ सडक सञ्जाल नपुगेका जुन जुन ठाउँ बस्तीहरू छन् त्यहाँ त त्यहाँ त्यो लागि त वरदान हुन्थ्यो होइन मातृका खासमा।
जम्मा मर्मतको लागि। एकदमै हिँडेर 2 घन्टाभन्दा बढी लाग्ने रहेछ, जाँदाखेरि करिब 2 घन्टा, आउँदा झन् बढी उकालो, होइन।
त्योमा चाहिँ रोपवे बनेसँगै करिब 2 मिनटमै सामान ओसार पसार हुने रहेछ। किसानहरूमा उत्साह थियो, उत्पादनमा लाग्ने कृषकहरूको सङ्ख्या बढेको थियो, आम्दानी गर्न थालेका थिए, स्थानीय सरकारले केही समन्वय पनि गरेको थियो। तर यो मर्मत हुन नसक्नुको पछाडि चाहिँ यो रोपवेको निर्माण र व्यवस्थापनको जिम्मा लिएको ठेकदार या ठेकेदार कम्पनीहरू छन्, उनीहरूले धोका दिए, सम्पर्कविहीन बने र यो मर्मतमा चाहिँ ध्यान दिनुपर्ने जिम्मेवारी उनीहरूको हो, तर दिन नसक्दाखेरि चाहिँ स्थानीय सरकारले पनि चाहेर पनि कदम चाल्न सकेन भनेर स्थानीय जनप्रतिनिधिहरूले पनि गुनासो गरेको अवस्था छ। र अब यो अझै कहिलेसम्म यो नबन्ने हो, कहिलेसम्म यो अन्यलग्रस्त अवस्था सिर्जना हुने भन्ने कुराले चाहिँ त्यहाँका नागरिक कृषकहरूलाई चाहिँ अलिकति निराश तुल्याएको अवस्था छ अहिले।
र यो मलाई रमाइलो अर्को पक्ष के लाग्यो, जस्तो यो त्यो रोपवेको त ग्राभिटी रोपवे भएको कारणले गर्दाखेरि ल्याउने र लानेमा चाहिँ फरक हुँदो रहेछ क्या वेट पनि।
हो अँ
तल लैजाँदाखेरि चाहिँ 80 किलोसम्म जान सक्दो रहेछ, अनि माथि ल्याउने बेला चाहिँ जम्मा 30 किलो मात्रै ल्याउन सकिने रहेछ क्या त्यो होइन।
अँ अँ हो, त्यो माथि माथि सामान आउँछ नि जुन, त्यो सामानले नै तल लैजान्छ क्या, तल लानेले माथि तानिदिन्छ भन्नाले यो बिना कुनै ऊर्जा होइन, यो उपकरण आफैमा ऊर्जावान छ क्या भन्नाले यसमा केही विशेष प्रविधिहरू छन् जहाँ चाहिँ इलेक्ट्रिसिटी पनि चाहिँदैन, इन्धन पनि चाहिँदैन।
हो, वेटको सिम्पल त्यो हाम्रो पुल्ली भन्छ, घिर्नी भन्छ नि होइन, त्यसकै वेटको त्यो डिफ्रेन्सेस भएको कारणले गर्दा मुभमेन्ट हुने भयो नि त होइन।
घिर्नी, सायद घिर्नीकै एउटा एउटा मुभमेन्ट हुने भयो। यो बिना ऊर्जाको केबल कार पनि भन्नु सक्छ, जहाँ सामान चढ्छ मान्छे चढ्दैन। यो तुइन पनि लगभग एउटा सिमिलर हुनसक्छ, तुइनलाई पनि कुनै पनि बिना कुनै ऊर्जा तुइन अहिलेसम्म पनि सञ्चालनमा छ।
यस्तै यस्तै हो।
तर फेरि यो रोपवे चाहिँ कालीकोटका विभिन्न गाउँहरूमा पनि अहिलेसम्म पनि छ, त्यहाँका कृषकहरूलाई एकदमै वरदान जस्तो सिद्ध भएको छ। हामीले यो प्रविधिलाई पनि गाउँ गाउँमा जहाँ रोड पुर्याउन असमर्थ छौँ हामी, तर स्थानीय रैथाने बालीहरू चाहिँ उत्पादन भएर खेर गइरहेको अवस्थामा चाहिँ त्यसलाई बजारसम्म जोड्ने त्यो फिजिबिलिटी हेरेर सरकारले यो ग्राभिटी रोपवेलाई विस्तार गर्न सक्छन् भनेर पनि विभिन्न अध्ययनले देखाएका छन्। दाइ
र यो अब आलु, काउली, मुला, टमाटर खालको जुन हुन्छ नि त्यो उत्पादन हुन्छ कृषि उत्पादन, त्यो चाहिँ उनीहरूले बजारसम्म लान सक्थे।
हो
र फेरि प्रति किलो 2 रुपियाँको मात्रै ढुवानी खर्च भने पनि त्यो राम्रै हुन्छ नि होइन।
हो हो, सस्तै हो हो।
त्यो अब त्यो चाहिँ चाँडैभन्दा चाँडो बनोस्। जो ठेकेदार कम्पनी हुन्छ नि चाहिँ पैसा लिएर पनि निर्माण नगरिकन चाहिँ सम्पर्कविहीन भएका छन्, त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ सम्पर्कमा लिएर आएर त्यो बनाउने काम चाहिँ होस् भन्ने हामी आग्रह
यसमा चाहिँ भूमिका स्थानीय सरकारले खेलोस्, किनकि नागरिकको सबैभन्दा नजिक स्थानीय सरकार छ भन्दै अब यो पछिल्लो समय चर्चा भइरहेको होइन, यो सामुदायिक विद्यालयहरूको सुधार गर्ने सरकारको योजना मुताबिक संविधानले कानुनले दिएको अधिकार मुताबिक चाहिँ विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था छ। विगत केही वर्षदेखि सामुदायिक विद्यालय, देशभरका सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यालयमा दिवा खाजाको प्रबन्ध सरकारले गरिरहेको छ र पछिल्लो एउटा निर्णयले अलिकति चर्चा पाइरहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ विद्यार्थीलाई दिवा खाजा खुवाउन भनेर 7 प्रदेशका एक एक नगरपालिकामा चाहिँ मेगा किचन स्थापना र सञ्चालन गर्ने भएको छ। त्यो अनुसार चाहिँ मोरङको विराटनगर महानगरपालिका, धनुषाको जनकपुर उपमहानगरपालिका, मकवानपुरको हेटौँडा उपमहानगरपालिका, कास्कीको पोखरा महानगरपालिका, दाङको घोराई उपमहानगरपालिका, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिकामा चाहिँ मेगा किचन स्थापना र सञ्चालन गर्ने गरी ती पालिकाहरूलाई छानिएको छ। यो चाहिँ प्रत्येक प्रदेशको राजधानीलाई छानिएको रहेछ। अब मेगा किचनको उद्देश्य चाहिँ त्यो भनौँ न प्रदेशमा एउटा खानाको मापदण्ड, खानाको स्ट्यान्डर्ड पनि मेन्टेन होस्, त्यो मेगा किचनमा बनेको खानेकुरा चाहिँ विद्यालयमा सप्लाई गर्ने त्यो मेकानिजम पनि बनाउने भन्ने त्यो लक्ष्य सरकारले लिएको छ।
गर्छौँ। र अहिले पनि खासमा कक्षा 5 सम्म त सरकारले चाहिँ प्रत्येक दिन खाजा खुवाउनुलाई भनेर 15 रुपियाँ छुट्याएको।
हो, 15 रुपियाँ प्रति विद्यार्थी छुट्याएको छ।
र यो पहिला पनि हुन्थ्यो क्या, जस्तो हामीले सानसानो बेलामा चाहिँ हिँड्ने बेलामा चाहिँ हुन्थ्यो त्यो चनाको चाहिँ पिठोको हलुवा बनाएर खुवाउने पनि दिन्थ्यो होइन।
अह अह अह
त्यो पछि बन्द पनि भयो, त्यो त्यसमा अनियमितता भयो भनेर खालको। तर अब अहिले चाहिँ अब के भन्छ, हरेक विद्यालय होइन कि त्यो मेगा किचन बनाइसकेपछि त्यहाँबाट सप्लाई हुने भने त्यसले चाहिँ त्यो क्वालिटीलाई पनि अस्योर गर्न सक्ने अवस्था चाहिँ हुन्छ क्या।
अह हो
त्यसपछि चाहिँ हरेक ठाउँमा चाहिँ गएर चेक गर्नुभन्दा एक ठाउँबाट चाहिँ त्यो बाँड्दा डिस्ट्रिब्युट गर्दाखेरि
हो हो, अनि त्यो मापदण्ड अनुसारको चाहिँ खाजा सबै विद्यालयमा पुर्याउने त्यो मेकानिजम बनाउने सरकारको लक्ष्य छ। यो अहिले सुरुवातमा चाहिँ यो मेगा किचन स्थापनाको लागि भनेर प्रत्येक स्थानीय सरकारलाई 50 लाखका दरले चाहिँ बजेट पनि पठाइसकिएको छ भनिएको छ। यो चाहिँ आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा विद्यालयका विद्यार्थीलाई पोसिलो, ताजा र गुणस्तरीय खाजा खुवाउन भनेर दिवा खाजा कार्यक्रम परिमार्जन गर्ने घोषणा मुताबिक यो नयाँ निर्णय गरिएको रहेछ।
र यसले चाहिँ अब केन्द्रीकृत तवरबाट पनि त्यो चाहिँ डिस्ट्रिब्युसनको पनि कुरा हुने भयो। र फेरि खाजा दिन थालिसकेपछि विद्यार्थीहरूको फ्लो बढ्छ भन्ने जुन अनुमान छ त्यो बढोस् पनि, नभए किनभने तराईमा र मधेसमा क्षेत्रमा चाहिँ जस्तो साइकल दिने भएपछि अथवा त्यो आफ्नो घरबाट चाहिँ छोरीलाई पनि स्कुल पठाउनको लागि चाहिँ प्रोत्साहन गर्नको लागि तेल दिने कार्यक्रमहरू पनि भइरहेछ होइन।
हो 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 हो
त्यसले पनि एक खालको चाहिँ हुन्छ, अब त्यसको लागि पनि अब हुन त पढ्नलाई त अरू केही पनि चाहिँदैन होइन, तर कम्तीमा अभिभावकहरूलाई एउटा
हो, अलिकति वातावरण चाहिँ चाहिन्छ। जस्तो कतिपय विद्यालयहरूमा कर्णाली मधेसका अलिकति पछाडि परेका गाउँका विद्यालयहरूमा चाहिँ सेनिटरी प्याडको व्यवस्था, फर्स्ट एड बक्सको व्यवस्था, छात्रा मैत्री शौचालय, अपाङ्गता मैत्री शौचालय, एकदमै साना साना बालबालिका मैत्री धारा र शौचालयको स्थापना गरे पछाडि विद्यार्थीको सङ्ख्या बिस्तारै बढेको त्यो नतिजा पनि आउँछ। त्यो हिसाबले यो दिवा खाजा कार्यक्रमको व्यवस्थापन सँगसँगै अरू वातावरण हामीले बनाउन सक्यौँ भनेदेखि यो प्राइभेट स्कुलमा पढ्न नसक्ने होइन चाहिँ विपन्न परिवारको सङ्ख्या अधिक छ नि नेपालमा होइन। सामुदायिक विद्यालयहरूको सुधारमा अरबौँ खर्च भइरहेको छ, तर कता कता त्यो विद्यार्थीसम्म त्यो अनुभूतिको तारतम्यता नमिल्दाखेरि चाहिँ विद्यार्थीको सङ्ख्या बढ्न सकिरहेको छैन, बरु घरमै बस्छन्, विद्यालयमा बालबालिका जाँदैनन् भन्ने प्रसङ्ग आइरहेको छ। यस्तो खालको वातावरण निर्माण गर्नको लागि सरकारले भूमिका खेल्यो भनेदेखि विद्यार्थीको सङ्ख्या बढ्छ र गुणस्तरीय शिक्षाको पहुँचमा विद्यार्थीहरू आउँछन् भन्ने अपेक्षा चाहिँ लिन सकिन्छ।
र पहिला पहिला यो काठमाडौँमा आउने बेलामा चाहिँ म सानसानोमा याद गर्छु क्या, त्यो यो थापाथलीतिर यो माइतीघरतिर चाहिँ बोर्डहरू हुन्थ्यो क्या, त्यो अहिले जाने स्ट्रिट ल्याम्प राखिन्छ नि, त्यसमा चाहिँ नेपालको झन्डा अरू देशको झन्डा राखेको, त्यसमा चाहिँ एउटा मैले अहिलेसम्म याद आउने चाहिँ मलाई के लाग्छ भने शिक्षाको पारिलो घामबाट कोही पनि बालबालिकाहरू वञ्चित हुन नपरोस् भनेर तल चाहिँ श्री 5 वीरेन्द्र भन्ने लेखेको मैले याद गरेको थिएँ क्या।
हो हो हो
अब यो कोही पनि वञ्चित हुन नपरोस् भन्ने चाहिँ हो।
नपरोस्। यो नेपालको संविधानले फेरि गुणस्तरीय शिक्षाको पहुँचबाट कुनै पनि बालबालिका वञ्चित हुने छैनन् भनेर स्पष्ट व्यवस्था गरेको छ। यद्यपि त्यो अनुसार काम हुन अझै धेरै बाँकी छ। कुरा आउँछ सरकारको, तीन तहको सरकारले भूमिका खेल्न सक्यो भनेदेखि सायद यो बालबालिकालाई गुणस्तरीय शिक्षाको पहुँचमा ल्याउने कुरा धेरै ठुलो कुरा होइन, बजेटको आकारले मजाले भ्याउँछ जस्तो लाग्छ, मात्र काम गर्ने प्रवृत्ति सुधार गर्नु पर्यो भन्दै अब अलिकति उत्साह नै जाग्ने प्रसङ्ग, नेपालको मासुजन्य उत्पादनले अन्तर्राष्ट्रिय बजारमा पनि स्थान पाउँदै गरेको छ भन्ने कुरा हामी सुनाउँदैछौँ। यो चाहिँ बागलुङको प्रसङ्ग हो दाइ होइन। बागलुङका स्थानीय सरकार, स्थानीय तहहरूमा चाहिँ पशु चौपायालाई लाग्ने रोगबाट पशुलाई चाहिँ रोगमुक्त बनाएर अब चीनमा चाहिँ मासु निर्यात गर्ने तयारी थालिएको छ। यो केही समय अगाडि सरकारले चीनसँग त्यो सम्झौता गरेसँगै बागलुङ चाहिँ सबैभन्दा पहिलो जिल्ला बन्ने तर्खरमा छ अहिले।
र त्योभन्दा अगाडि पनि जस्तो मकवानपुरमै पनि जस्तो हुन्छ नि, अब त्यो राँगाको मासु चाहिँ त्यहाँबाट चाहिँ चिन पठाउने काम त सुरु भइसकेको छ। तर अहिले चाहिँ बडा गजब कुरा चाहिँ के हो भने आफूले पालेको पशु चौपायाहरूको चाहिँ रोगमुक्त छन् भनेर चाहिँ रोगमुक्त बनाउने र त्यसको रोगमुक्त भएको मात्रै निर्यात गर्ने भने चाहिँ त्यसले चाहिँ आशा जगाउँछ।
प्रमाणसहित पठाउने होइन,
कि नभए चाहिँ हामी कहाँ चाहिँ अब ठुल्ठुलो मास स्केलमा हामीले प्रडक्सन गरेर त्यसमाथि पनि चाइनाको बजारमा पुऱ्याउने भनेको त उनीहरूलाई कम्पिट गर्न त गाह्रै हुन्छ नि होइन।
धेरै गाह्रो।
तर कहाँनिर चाहिँ हामी चाहिँ कम्पिट गर्न सक्छौँ भन्दाखेरि क्वालिटीमा हुन्छ, अब रोगमुक्त हुन्छ नेपालको प्रडक्टहरू भन्ने भयो भने त त्यो मासुजन्य पदार्थमा पनि हाम्रो सम्भावना त देखिने भयो नि होइन।
एकदमै। अहिले चाहिँ बागलुङ जिल्लामा रहेका 2,50,000 पशु चौपायाको जाँच गरिसकिएको छ र कुनै पशु चौपायामा पनि रोग नभेटिएको भनेर भेटेरिनरी अस्पताल तथा पशु स्वास्थ्य कार्यालयले जानकारी पनि दिएको छ। भन्नाले बागलुङमा चाहिँ पशुपालन राम्रोसँग स्वस्थकर तरिकाले हुँदो रहेछ भन्ने कुराको एउटा प्रमाण पनि देखिन्छ। ताजा मासु अनि जिउँदै खसी बोका पनि र ड्राई मिट पनि लगायतका थुप्रै परिकार बनाएर चीन निर्यात गर्ने तयारी नेपाल सरकारले गरेको छ। यदि यो क्रम चाहिँ सफल हुन सक्यो भनेदेखि आम्दानीको स्रोत बलियो भेट्न सक्छौँ हामी।
हो होइन, जस्तो एउटा सन्देश पनि जान्छ नि मातृका, जस्तो कि अब बागलुङ चाहिँ हुन्छ नि चौपायाहरूमा चाहिँ रोगमुक्त जिल्ला छ भने पनि त्यहाँ अब त्यस्तै खालको व्यवस्थित अब चाहिँ बधशाला पनि निर्माण गरेर पनि त्यहाँ पनि चाहिँ त्यसबाट पनि चाहिँ हुन्छ नि त्यो मासुका विभिन्न चाहिँ अब कुन कुन चाहिँ के अरे मासु, के मासु, कस्तो मासु भन्ने हुन्छ नि होइन, फ्रोजन सोजन गरेर ग्रेडिङ गरेर चाहिँ यो चाहिँ रोगमुक्त जिल्लाको अनि राम्रो बधशालाबाट चाहिँ प्रोसेस गरेको मासु भन्दा बेच्दाखेरि त त्यसको अथेन्टिसिटी पनि बढ्ला नि त्यो होइन।
हो हो एकदमै हो, त्यसको ग्रेडिङ पनि गरेर होइन। हो एकदमै त्यो गर्नु जरुरी पनि छ। नेपालमा उत्पादनको सम्भावना अधिक छ, तर कता कता व्यवस्थापन नमिलेको कारणले हाम्रो उत्पादनले व्यवस्थित रूपमा बजार पाइरहेका छैनन्। यसतर्फ चाहिँ सबै पक्षले, उत्पादकदेखि सरकारसम्म, नियामक निकायसम्म र अन्तर्राष्ट्रिय कूटनीतिक रूपमा समन्वय गर्ने निकाय र व्यक्तिलेसम्म यसमा भूमिका खेल्न सक्यो भनेदेखि नेपालको उत्पादनले राष्ट्रिय बजार मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि बलियो उपस्थिति जनाउन सक्छ, यो सम्भावना छ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही जानकारीमूलक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। हामीले देशका आशा लाग्दा केही खबरहरू पनि सुनाइसकेका छौँ र काहीँ अब सुधार गर्नुपर्ने ठाउँ छ भने पनि सुधारको खाँचो रहेका क्षेत्रहरू पनि तपाईँहरूलाई औँलाइसकेका छौँ। अब भने एकैछिन विदेशतिरका कुराकानी गरौँ होइन मातृका।
एकदमै
र यो अहिले पछिल्लो समय भनेको क्रिस्चियन धर्मगुरु जुन पोप फ्रान्सिसको स्वास्थ्यलाई लिएर अहिले विभिन्न हुन्छ नि सञ्चार माध्यममा पनि आएको छ। अहिले पहिला पनि उहाँ चाहिँ बिरामी हुनुभएको, तर यसपटक भने अलिक जटिल देखिएको भनेर कुरा आएको छ, त्यसका बारेमा चर्चा गरौँ।
एकदमै क्रिस्चियन धर्मगुरु पोप फ्रान्सिसको अवस्था चाहिँ जटिल बनेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 88 वर्षीय पोप फ्रान्सिसको चाहिँ फोक्सोमा न्युमोनिया देखियो र त्यसपछि चाहिँ केही दिन अगाडि रोमको इटालीको रोमको जेमेली अस्पतालमा भर्ना गरिएको भन्ने कुरा आएको छ र उहाँको अवस्था चाहिँ गम्भीर छ, खतरामुक्त हुन नसकेको भनेर चिकित्सकले अस्पताल प्रशासनले जानकारी गराएको छ। यो भ्याटिकन सिटी जो पोप फ्रान्सिसको जन्म भनौँ न, पोप फ्रान्सिसको एउटा कर्मथलो भन्न सकिन्छ, जन्म त अर्जेन्टिनामा भयो होइन।
जन्म त अर्जेन्टिना भएको
भ्याटिकनले चाहिँ पोप फ्रान्सिसको छातीमा न्युमोनिया देखिएको भनेर जानकारी दिएको छ। पोप चाहिँ रोमन क्याथोलिक समुदायका धर्मगुरु हुन्, जसको वास्तविक नाम जर्ज मारियो बर्गोल्गियो हो र जन्म 1936 17 डिसेम्बरमा चाहिँ अर्जेन्टिनामा भएको थियो। उहाँ अहिले जीवित चाहिँ यो क्रिस्चियन धर्मका सबैभन्दा ठुलो व्यक्ति अथवा धर्मगुरुको अग्रभागमा रहेको एउटा नाम हो पोप फ्रान्सिस।
र 88 वर्षको उहाँ भइसक्नु भएको छ। र उहाँ चाहिँ जुन यो क्याथोलिक चर्चको पोपको रूपमा जब उहाँ चाहिँ चुनिनु भयो अथवा निर्वाचित हुनुभयो 2013मा, त्यसै उहाँ चाहिँ 266औं पोपको रूपमा चाहिँ निर्वाचित हुनुभएको रहेछ।
66औं।
र त्यो
यो पोप भनेको उपाधि रहेछ त्यसो भए होइन त, क्रिस्चियन धर्मगुरु।
र त्यहाँ चाहिँ फेरि त्यो भ्याटिकन सिटी जुन सबभन्दा सानो मुलुक भन्ने भनिन्छ हामी होइन, त्यसको शासक पनि हुन्छ क्या त्यो चाहिँ।
त्यो पोपमा नियुक्त भए पछाडि स्वतः भ्याटिकन सिटीको शासक पनि हुने जस्तो बुझियो। र उक्त पदमा निर्वाचित भएपछि चाहिँ विश्वकै अब यो क्रिस्चियनको मुख्य चर्चको पनि प्रमुख र क्रिस्चियन धर्म मान्नेहरूले चाहिँ सबैभन्दा ठुलो गुरुको रूपमा चाहिँ पोपलाई मान्ने गर्छन् अहिलेको पोप फ्रान्सिसलाई,
क्रिस्चियनमा पनि त्यो रोमन क्याथोलिकहरूले चाहिँ बढी गर्छन् होइन।
रोमन क्याथोलिकले विशेष गरी।
र तर उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गरौँ होइन, किनभने हामी त सर्वधर्म समभाववाला चाहिँ मुलुकको मान्छे हो नि त होइन।
एकदमै एकदमै धार्मिक सहिष्णुता छ होइन,
हामीसँग चाहिँ अब धार्मिक सहिष्णुता पनि छ, सामाजिक सहिष्णुता छ, त बेला बेला चाहिँ त्यो अलिकति त्यो सहिष्णुता चाहिँ बेला बेला धर्मराउन खोज्छ। तर फेरि हाम्रो नेपालीहरूको चाहिँ यस्तो राम्रो चाहिँ छ कि त्यो हामीले त्यो रेजिलेन्ट पावर हुन्छ नि त्यो हामी चाहिँ, त्यसले गर्दाखेरि पनि हामी सबैसँग मिल्न सक्छौँ, सबैलाई मिलाएर अगाडि लान सक्छौँ।
एकदमै
शान्तिका चाहिँ हुन्छ अग्रदूत भगवान् गौतम बुद्धको चाहिँ जन्मथलो त्यसै भएको होइन नेपाल होइन।
हो। त्यही त, त्यही कारणले नेपाललाई चाहिँ विश्वले स्वीकारिरहेको छ। र ब्रिटिस सेनामा लगेर जोडौँ यो प्रसङ्गलाई कि नेपाली युवाहरूको पनि असाध्यै आकर्षक जागिर भनौँ न, असाध्यै आकर्षक रोजगारी ब्रिटिस आर्मीमा भर्ती हुने नेपाली युवाहरूले त्यो सपना देख्छन्। र तर पछिल्लो समय भने बेलायती सेनाको सङ्ख्या निरन्तर घट्दो क्रममा रहेको छ भन्ने एउटा तथ्याङ्कले देखाएको छ। ब्रिटिस सेनामा भर्ती हुनेको सङ्ख्या चाहिँ निरन्तर घट्दै गएको छ। अहिले चाहिँ 2 शताब्दी यताकै थोरै सेना चाहिँ बेलायतसँग रहेको भनेर एउटा तथ्याङ्कले देखाएको छ। अहिले जम्मा चाहिँ 73,000को हाराहारीमा मात्रै सिपाहीको सङ्ख्या, ब्रिटिस सिपाहीहरूको सङ्ख्या छ भन्दाखेरि यो देशको हिसाबले, देशको सामर्थ्यको हिसाबले चाहिँ असाध्यै कम हो कि भनेर देखिन्छ।
ए र किन पनि भन्यो भने यस्तो सङ्ख्या अरूमा हेर्ने हो भने पनि मात्रै जस्तो कि अब चिनिया सेनाको सङ्ख्या नै 20 लाख छ होइन, त्यसपछि अब रुसको 13 लाख, अमेरिकाको 4,60,000 भन्दा चाहिँ छ भनेपछि त्यो त निकै एकदमै कम हो नि त होइन।
20 लाख छ
बेलायतको अहिले चाहिँ भनेको जम्मा 73,000 हाराहारी भने त अरू देशको।
हो। अहिले बेलायती सेनाहरूको प्रभाव भनौँ न, पहिला त्यो ब्रिटिस अम्पायर जुन थियो विश्वभर चाहिँ त्यसको प्रभाव नेपालसम्म पनि आउने चेष्टा गरे, भारतलाई त उपनिवेशमै राख्यो बेलायतले होइन। त्यो हिसाबले त्यतिखेरको अवस्था र अहिलेको बेलायतको अवस्थामा सायद धेरै हिसाबले फरक पनि छ। त्यो हिसाबले पनि बेलायतले सेनाको सङ्ख्या कमै भए पनि चल्छ, यदि शान्ति अपनाउने हो भनेदेखि सेना किन धेरै चाहियो भनेर पनि सायद सेनाको सङ्ख्या बढाउनुमा ध्यान नदिएको होला। फेरि अर्कोतर्फ चाहिँ युवाहरूमा सेनाको जागिरमा आकर्षण पनि घट्दै गएको भन्ने पनि देखिन्छ क्या फेरि।
र यो चाहिँ शीत युद्धपछि त्यो अझ क्रम बढ्यो भन्ने पनि रिपोर्टहरू आएका छन् होइन। र सिपाही भर्ना गर्न पनि एकदम कठिनाइ भएको, बजेट अभाव पनि भएको र अत्याधुनिक सटिक निर्देशित हतियार उपलब्ध भएका कारण चाहिँ यो सङ्ख्या चाहिँ निरन्तर ओह्रालो लायो भनेर चाहिँ प्रयोग गर्ने भएपछि त त्यो चाहिएन फेरि त्यसमा होइन।
एउटैले चाहिँ 4-5 वटा हतियार प्रयोग गर्ने अवस्था पनि छ।
र यो 2024 को अक्टोबरसम्म चाहिँ जम्मा 15,000 ब्रिटिस सेनाले चाहिँ सैनिकले चाहिँ जागिर छोडेको भनेर तथ्याङ्क पनि रहेछ क्या।
तर नेपाली युवाहरूमा चाहिँ ब्रिटिस सेनामा भर्ती हुने त्यो क्रम चाहिँ त्यो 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 सपना चाहिँ अहिलेसम्म पनि मरेको छैन। यो तथ्याङ्क हेर्ने हो भनेदेखि वर्षेनी सयौँको सङ्ख्यामा नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ना हुन्छन्। विगत 209 वर्ष अघिदेखिको यो चलन रहेछ फेरि होइन।
यो त धेरै लामो छ नि।
यो राणाकालभन्दा पनि अगाडिदेखि चाहिँ यो चलन राणाकालकै पालामा यो चाहिँ सुरु भएको रहेछ। र यो वर्ष यो सन् 2024मा मात्रै पनि 274जना नेपाली युवा भर्ती भएका रहेछन् ब्रिटिस आर्मीमा र अहिले करिब 4000जना नेपाली युवा चाहिँ ब्रिटिस आर्मीमा कार्यरत रहेको भन्ने तथ्याङ्क पनि छ। यसले चाहिँ नेपाल बेलायतको सम्बन्ध असाध्यै पुरानो सम्बन्ध अहिलेसम्म पनि निरन्तर रूपमा कायम छ, निरन्तर रूपमा एकदमै असाध्यै कमभन्दा कम, सायद यो विवादै छैन होला नेपाल र बेलायत बिच त कहिले पनि जस्तो लाग्छ क्या। भन्नाले असाध्यै सौहार्द सुमधुर सम्बन्ध छ नेपाल र बेलायत बिच र यो सम्बन्धकै एउटा उपज चाहिँ ब्रिटिस सेनाहरूले बेलायतमा पुगेर देखाएको बहादुरी, गरेको योगदान, देखाएको क्षमता पनि सायद हुनसक्छ।
र फेरि यो बेलायती रक्षा मन्त्रीले अझ सङ्ख्या घट्न सक्छ भनेर पनि बताउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब कति हुन्छ भन्ने कुरा चाहिँ हो होइन। र यदि अब 70,000 भन्दा कम हो भने चाहिँ त्यो चाहिँ 1823मा चाहिँ हुन्छ चाहिँ बेलायतको जनसङ्ख्या जति बेला 20 मिलियन थियो नि, त्यतिखेर चाहिँ अहिले चाहिँ 67 मिलियन पुगिसकेको छ होइन।
हो,
तर अब यदि त्यो चाहिँ सङ्ख्या घट्यो र 70,000मा गयो भने चाहिँ त्यो चाहिँ 1793 यताकै सबभन्दा न्यून हुने भनेको छ।
सबैभन्दा कम हुन्छ। त्यसले चाहिँ केही सङ्कटहरू, केही जोखिम पनि हुनसक्छ भनेको छ र त्यसको असर नेपाल जस्ता मुलुकहरूलाई पनि पर्न सक्ने देखिन्छ यो।
र फेरि अर्को हाम्रो छिमेकी जस्तो बङ्गलादेशको कुराकानी गर्ने भने बङ्गलादेश र रोमानियाको भन्दा पनि सानो भयो अहिले बेलायती सेना भन्ने पनि प्रसङ्ग छ मात्रै होइन।
हो हो,
र यो क्यानाडा र आर्मेनिया भन्दा चाहिँ फेरि अलिक ठुलै छ भन्ने पनि छ कम।
अलिकति ठुलो। क्यानाडामा झन् कम रहेछ। क्यानाडामा चाहिँ क्षेत्रफल धेरै भए पनि जनसङ्ख्या असाध्यै कम छ र क्यानाडा पनि अलिकति शान्त मुलुक, अलिकति व्यापार युद्ध चाहिँ अमेरिकासँग भइरहे जस्तो देखिन्छ। तर क्यानाडा असाध्यै कम विवाद हुने, कम आन्दोलन हुने, कम चाहिँ यो विवादमा परेको मुलुकका रूपमा पनि, अलिकति शान्तिप्रिय मुलुकका रूपमा पनि रहन्छ।
अहिले बिचमा ट्रम्पले अलिकति विवाद तान्न खोज्नुभयो होइन।
अलिकति विवादमा तान्ने कोसिस, फेरि क्यानाडाभित्रकै पनि भनौँ न त्यो सत्ताको सामर्थ्य, राजनीतिक अस्थिरतामा अलिकति क्यानाडा पनि अल्मलिएको जस्तो पनि देखिन्छ पछिल्लो समय। यद्यपि अब कहाँ हो कहाँ नेपालसँग तुलना गर्दाखेरि त कहाँ हो कहाँ विकसित, कहाँ हो कहाँ समृद्ध, त्यसबाट नेपालले पाठ सिक्न पनि सक्छ भन्दै अब लागौँ दाइ इतिहासतिर। इतिहासमा केही महत्त्वपूर्ण दिनहरू छन्। आज सन् 1918मा फर्केर हेर्ने हो भनेदेखि आजकै दिन एउटा युरोपियन मुलुक एस्टोनियाले चाहिँ स्वतन्त्रता भएको अथवा इन्डिपेन्डेन्स भएको दिन, यो घोषणा भएको दिनको रूपमा चाहिँ एस्टोनियाले आज मनाउने गर्छ। सन् 1918मा चाहिँ रसियन तत्कालीन सोभियत सङ्घ भनौँ न, यो रसियन अम्पायरबाट चाहिँ आजकै दिन इन्डिपेन्डेन्स डिक्लेयर भएको थियो एस्टोनियाको आजकै दिन।
र यो नर्दर्न युरोपमा पनि पर्छ र बाल्टिक सीको पनि प्रसङ्ग चाहिँ त्यहाँनिर ल्याउन सक्छ।
हो,
र रसियन अम्पायर कत्रो थियो के थियो भन्ने कुरा अब हेर्न पनि हामीले त्यो हेर्नुपर्छ।
एकदमै,
र 1918को चाहिँ जुन एस्टोनिया जब स्वतन्त्र भयो होइन, त्यसको सँगसँगै अब अहिले पनि त्यो कुरा आउँछ होइन। यो रुस युक्रेन युद्धकै कुराकानी गर्ने बेलामा पनि काहीँ न काहीँ त्यो गरेर स्वतन्त्रतासँग अथवा उसको अविच्छिन्न त्यो हुन्छ नि त्यो सार्वभौमिकताको पनि कुरा आइरहेको छ नि युक्रेनको होइन।
हो हो,
त्यस कारणले गर्दा यो इतिहास हेर्दाखेरि पनि थाहा हुन्छ कि रसियन एम्पायर चाहिँ कस्तो थियो।
एकदमै एकदमै त्यसकै त्यो धङधङ्गे अहिलेसम्म पनि रसियासँग छ, मसँग शक्ति छ, सामर्थ्य छ भन्ने हिसाबले कतै न कतै दुरुपयोग गरेको जस्तो पनि देखिन्छ। किनकि युद्धमा सरिक हुनु भनेको कतै न कतै शक्तिको दुरुपयोग गर्नु हो। किनकि अहिलेको आधुनिक युगमा, प्रविधिको युगमा, शान्तिप्रिय नागरिकहरूको अत्यधिक बसोबास भएको युगमा चाहिँ युद्धबाट नै परिवर्तन या युद्धबाट नै सामर्थ्य प्रस्तुत गर्छौँ भन्नु यो समस्या हो, समाधान होइन। र यस्तै युद्धका प्रवर्तक होइन अर्को एउटा इतिहाससँग जोडिएको छ। 1920मा तत्कालीन अवस्थाको सबैभन्दा चर्चित पार्टी नाजी पार्टी, जसलाई NSDAP पनि भनिन्छ, यो आजकै दिन स्थापना गरेका थिए एडल्फ हिटलर, जो चाहिँ तत्कालीन समयका असाध्यै चर्चित एउटा राजनीतिक व्यक्तित्व, सैनिक व्यक्तित्व थिए। आजकै दिन नाजी पार्टी स्थापना भएको थियो।
र म्युनिखको जर्मनीको म्युनिखमा बियर हलमा उनले अनाउन्स गरेका थिए र त्यसपछि के भयो भन्ने बारेमा त सारा विश्व चाहिँ जग जाहेरै छ।
त्यो हामीलाई जगजाहेर नै छ।
र फेरि अब एकदम हुन्छ नि त्यो तानाशाहहरू एकदम क्रूर व्यक्तिहरूको पनि इतिहासमा आफ्नै खालको छुट्टै, अब त्यस्तो नभइदिए भए यस्तो हुन्न थियो भनेको जब अँध्यारो भएर उज्यालोको महत्त्व भए जस्तो क्रूर शासकहरू हुँदाखेरिको अनि राम्रा शासक असल शासकहरूको पनि भ्यालु हुने रहेछ क्या फेरि।
एकदमै अस्ट्रियामा जन्मिएका एडल्फ हिटलर राजनीतिक हिसाबले जर्मनीलाई उनले चाहिँ कार्यथलो बनाए र यति चर्चा, यति विवाद, यति आलोचना र यति चाहिँ भनौँ न उनी निरङ्कुश एउटा व्यक्तिको रूपमा पनि रहे। अहिले पनि हाम्रा भनौँ न कसैले केही नराम्रो व्यवहार गर्यो भने हिटलर जस्तो भन्ने चलन छ।
अलिक कडा भयो।
भन्नाले हिटलरको त्यो बेलाको हिटलरको त्यो प्रभाव विश्वमा असाध्यै गम्भीर प्रभाव थियो र पछि हिटलरको दुःखद निधन पनि भयो, आत्महत्या गरे सायद, आफैले आफैलाई गोली हानेर मरे भन्ने इतिहास पनि भेटिन्छ। र यो दोस्रो विश्वयुद्धको कारकका रूपमा पनि नाजी पार्टी गठनलाई हेरिन्छ। इतिहासलाई पल्टाउने हो भनेदेखि यो इतिहासका दिन, जानकारीमूलक प्रसङ्ग र यी सबै खबरहरूका साथ गुड मर्निङ नेपालबाट भने हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा हामी गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। हामी भोलि भेट्छौँ। बिदा दिनुहोस्। नमस्ते।